मन्जुरी नभए सम्बन्ध विच्छेद अर्थात् डिभोर्स गर्न नमिल्ने। के तपाईहरूलाई थाहा छ, श्रीमान र श्रीमतीको मन्जुरी भएपछि जहिले सुकै पनि डिभोर्स गर्न मिल्ने, तर कुनै एउटा पक्षले सम्बन्ध विच्छेद गर्न चाहेमा, अर्थात् श्रीमान वा श्रीमती मध्ये कुनै एउटा पक्षले सम्बन्ध विच्छेद गर्न चाहेमा कस्तो कस्तो कन्डिसन फुलफिलमेन्ट हुनु पर्यो त? मुल्की देवानी संहिता 2074को दफा 94 बमोजिम श्रीमानले सम्बन्ध विच्छेद गर्न चाहेमा कानुन बमोजिम अंश लिई श्रीमान वा श्रीमती भिन्न बसेको अवस्था बाहेक श्रीमतीले श्रीमानको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी अलग बसेमा। दोस्रो, श्रीमतीले श्रीमानलाई खाना लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। तेस्रो भनेको श्रीमतीले श्रीमानलाई अङ्गभङ्ग गर्ने, शारीरिक वा मानसिक कष्ट दिने वा कुनै प्रकारको षड्यन्त्र गरेमा। अर्को भनेको श्रीमतीले अन्य पुरुषसँग यौन सम्पर्क राखेको ठहरेमा। यो सबै कन्डिसनहरू छन् जुन कन्डिसनमा श्रीमानले आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद अर्थात् डिभोर्स लिन सकिन्छ। फेरि प्रश्न के आउँछ भन्दाखेरि श्रीमतीले कुन कुन कन्डिसनमा डिभोर्स लिन सकिन्छ त? यसकै दफा 95 बमोजिम श्रीमतीले सम्बन्ध विच्छेद अर्थात् डिभोर्स गर्न सक्ने अवस्थाहरू। प्रथम, कानुन बमोजिम अंश लिई श्रीमान श्रीमती छुट्टै बसेको अवस्था बाहेक श्रीमानले श्रीमतीको मन्जुरी नलिइकन 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। अर्को भनेपछि श्रीमानले श्रीमतीलाई खाना लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। तेस्रो भनेको श्रीमानले श्रीमतीलाई अङ्गभङ्ग गर्ने, शारीरिक वा मानसिक कष्ट दिने वा कुनै प्रकारको षड्यन्त्र गरेमा। श्रीमानले अर्को विवाह गरेमा र अन्य महिलासँग यौन सम्पर्क राखेको ठहर भएमा। र लास्ट वान भनेको श्रीमानले आफ्नै श्रीमतीसँग जबरजस्ती गर्ने गरेको ठहर भएमा। इत्यादि अवस्थाहरूमा श्रीमतीले पनि आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद अर्थात् डिभोर्स गर्न सकिन्छ। फेरि प्रश्न के आउँछ भन्दाखेरि आफ्नै श्रीमानले आफ्नो श्रीमतीसँग बलात्कार गर्छन् त? हो, यसलाई पनि वैवाहिक बलात्कार भनिन्छ, जुन कि नेपालको कानुन अनुसार यसलाई एक प्रकारको क्राइम नै मानिन्छ। वैवाहिक जीवनमा श्रीमानले आफ्नो श्रीमतीको मन्जुरी बिना कुनै प्रकारको यौन सम्पर्क राखेमा या यौन सम्पर्क गर्न कुनै प्रकारको दबाब गरेमा त्यस्तो कार्यविधिलाई पनि नेपालको कानुन बमोजिम अपराध गरेको मानिन्छ। मुल्की अपराध संहिता 2074को दफा 219को उपदफा 4 बमोजिम यस्ता गतिविधि गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद हुनेछ। अब बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि वैवाहिक सम्बन्ध नरहेको अवस्थाहरू के के छन् त? प्रथम, श्रीमानसँग श्रीमती मानौ छुट्टिएर अंश मुद्दा चलेको अवस्थामा र श्रीमती अंश लिएर छुट्टै बसेको अवस्थामा र अर्को भनेको श्रीमानसँग श्रीमतीको सम्बन्ध विच्छेद मुद्दा चलेको अवस्थामा वैवाहिक जीवन नरहेको अवस्था बुझिन्छ। भिडियो मन परेकोमा लाइक, सेयर, कमेन्ट। धन्यवाद।